नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शकवृन्दहरू, प्रकाश सपुतको दमाई महाराज गीत निस्केसँगै 19 घन्टापछि ट्रेन्डिङ नम्बर 1 मा आइसकेको छ। प्रकाश सपुतको बोलामाया र गलबन्दी पछिको यो अन्तिम क्लाइमेक्स हो भनी तोकिएको छ। अन्तत प्रकाश सपुतले गलबन्दी र बोलामायाको क्लाइमेक्सको रूपमा दमाई महाराजलाई लिएर आफ्नो प्रस्तुति लिएर आइसकेका छन् र ट्रेन्डिङ नम्बर 1 मा चलिसकेको छ। दर्शकवृन्दहरू, प्रकाश सपुतले निकालिएको दमाई महाराज गीत ट्रेन्डिङ नम्बर 1 मा नचलिकन दर्शक र नेपाललाई नै एउटा म्यासेज दिएको छ। उक्त म्यासेजमा दिएको छ कि दमाई महाराजको र दलित समुदायको एउटा कथा र व्यथालाई आफ्नो प्रस्तुतिमा उतारेका छन्। बोलामाया र गलबन्दीको अन्तिम क्लाइमेक्सलाई लिएर तयार पारिएको प्रकाश सपुतको दमाई महाराजले भने अहिले समाजमा उथलपुथल दिइसकेको छ। उनीहरूको यो प्रस्तुतिलाई देखेर सबै अचम्मित पनि परिसकेका छन् र यो कथा भने नयाँ ढङ्गमा बोलामाया र गलबन्दीको अन्तिम भागमा जुन प्रकाश सपुतको छोरा गाउँलेले लखटेर गएका थिए, त्यही प्रकाश सपुतको छोरा अहिले दमाई महाराज बनेर दमाई महाराजको सङ्गीत र गीतलाई तहल्का मचाएका छन्। मात्रै नभइकन प्रकाश सपुत, शान्तिश्री परियार र अञ्जली अधिकारको यो बोल्ड दर्शकले धेरै नै मन पराएका छन् र ट्रेन्डिङ नम्बर 1 मा चलेसँगै यसको चर्चा भने देश विदेशमा पनि यसले चर्चा बटुलेको छ। विगतमा पनि यस्ता समाज परिवर्तन गर्ने गीतहरू ननिस्केका होइनन्। प्रकाश सपुतले जस्तै पहिला पनि राजु परियार, यस कुमारले विभिन्न समय र कालखण्डमा आफ्नो प्रस्तुति दिँदै आएका छन् र अहिलेको नयाँ युगमा पनि प्रकाश सपुतले निकै नै तहल्का पिटिरहेका छन्। आखिर प्रकाश सपुतले निकालिएको दमाई महाराजमा उनीहरूले आफैले सङ्गीत र निर्देशक गरेका छन्। आखिर के छ त प्रकाश सपुतको दमाई महाराज? आउनुहोस् अब एकैछिन चर्चा गरौँ दमाई महाराजको बारेमा र दमाई महाराजमा के छ र कस्तो खालको हो र यो गीत किन निकालिएको भन्ने बारेमा आज हामी तपाईँलाई खुलस्त पार्नेछौँ। प्रकाश सपुतको दमाई महाराज गीतमा समाजलाई यथार्थवादमा उतारिएको छ र धर्म कुनै पनि सानो र ठुलो नहुने र धर्मले सानो जात र ठुलो जात छुट्याउँदैन भन्ने कुरा उनले आफ्नो सङ्गीतमा स्पष्ट पारेका छन्। यदि धर्मले सानो र ठुलो छुट्याउने हो भने त्यो कुनै पनि धर्म हुन सक्दैन, उनले आफ्नो सङ्गीतमा बताएका छन्। जातको आधारमा छुट्याइने धर्महरूलाई पनि आफ्नो गीतमा उनले स्पष्ट पारेका छन्। यदि कुनै पनि धर्मले, कुनै पनि मान्छेले यदि कसैलाई भेदभाव गर्छ भने त्यो धर्म हुँदैन र त्यो धर्मलाई मान्ने पनि हुँदैन। कहिले पनि धर्म सानो र ठुलो नहुने हुनाले हामीले धर्मको आधारमा कसैलाई पनि भेदभाव गर्न नहुने र समाजमा जति भएका मानिसहरू छन् र देशमा जति पनि मान्छेहरू बसोबास गर्छन् सबै मिलेर बस्ने कुरामा पनि उनले जोड दिएका छन् र कसैलाई भेदभाव गर्नु पाप हो र मानिस मानिसमा पनि भेदभाव गर्नु अहिलेको जमानामा आएर अशिक्षितको एउटा उदाहरण दिनु जस्तै भनियो। सबै मिलेर देश र समाजको निर्माण गर्नुपर्छ र कसैलाई पनि भेदभाव नगरिकन सबै हातेमालो गरेर एकजुट भएर अघि बढ्नुपर्छ भन्ने कुरामा पनि उनले जोड दिएका छन्। यदि दलितले दिएको रक्सी चल्ने र जुठो रक्सी पनि चल्ने तर कुनै पनि चिजहरू दिएको नचल्ने यो समाजमा कस्तो खाले उदाहरण दिन खोजिएको हो र कसले यसलाई सानो र ठुलो बनाएको हो भन्ने कुरामा पनि उनको प्रस्तुति निकै नै स्पर्श र दर्शकवृन्दहरू, आज प्रकाश सपुतले निकालिएको दमाई महाराजको बारेमा हामीले चर्चा गऱ्यौँ। यसको चर्चाको बारेमा तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा आफ्नो विचार लेख्न सक्नुहुन्छ।
यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परेको छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न सक्नुहुन्छ र हामीसँग सब्सक्राइब गरेर सदाका लागि जोडिन सक्नुहुन्छ। आफ्नै विचार कमेन्ट बक्समा राख्दै गर्नुहोला। यस्तै भिडियो हामी फेरि अर्कोचोटि पनि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला।